बुवा भाग 2। जय मसीह। आज आइतबार जुन 17 तारिक असार 3 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 3:1 पद, जसमा लेखिएको छ, हे मेरो छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन। यदि तपाईं बुवा हुनुहुन्छ भने परमेश्वरले तपाईंलाई आफ्नो परिवारको अगुवा बन्ने आशा गर्नुहुन्छ। यसको अर्थ हुन्छ, पहिलो, तपाईं नेतृत्व गर्न चाहनुहुन्छ। राम्रो नेतृत्व बिना तपाईंका छोराछोरीहरू पछि गएर समस्यामा फस्ने सम्भावना बढी हुन्छ। भूतपूर्व अमेरिकी महान्यायाधिवक्ता विलियम बारले भनेका छन्, यदि तपाईं अपराधसँग सबैभन्दा नजिकको एउटा कारक तत्त्वको बारेमा विचार गर्नुहुन्छ भने त्यो गरिबी, बेरोजगारी वा शिक्षा होइन, त्यो त यो परिवारमा बुवाको अभाव हो। दोस्रो, तपाईं कहाँ जाँदै हुनुहुन्छ तपाईंले थाहा पाउनै पर्छ। आफ्नै जीवनको लागि स्पष्ट दिशा बिना तपाईंले आफ्ना छोराछोरीहरूलाई डो¥याउन सक्नुहुन्न। तपाईंले आफ्ना छोराछोरीलाई यौन, रुपैयाँपैसा, सम्बन्ध, विवाह र उनीहरूले छनोट गर्ने विद्याका समयको उपयोग जस्ता जीवनका महत्त्वपूर्ण क्षेत्रहरूमा बुद्धिमान निर्णय गर्न सक्षम बनाउनु भएको होस् भनी परमेश्वरले आशा गर्नुहुन्छ। यी निर्माण गर्ने वा नष्ट गर्ने प्रकारका विषय हुन्। यो तपाईको काम हो उनीहरूलाई जीवनका यी महत्त्वपूर्ण विषयहरू शिक्षा र अभ्यास दुवैमा सिकाउने र यी प्रत्येक क्षेत्रमा उनीहरूलाई यही निर्णयहरू लिन मद्दत गर्ने जिम्मेवारी तपाईको हो। तेस्रो, तपाई उनीहरूका लागि उपलब्ध हुनुपर्दछ। बुवाहरू शब्दको अङ्ग्रेजी समीक्षा ड्याजलाई यसरी विचार गरौँ: दिशानिर्देश डाइरेक्सन, उपलब्धता अभाइलेबिलिटी, अनुशासन डिसिप्लिन, आध्यात्मिकता स्पिरिचुअलिटी, ड्याड। यस सूचीमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व उपलब्धता हो। किन? किनभने तपाईं उपलब्ध हुनुहुन्न भने तपाईले निर्देशन दिन सक्नुहुन्न, तपाईले गर्नुहुने अनुशासनको विरोध गरिनेछ अनि तपाईको आत्मिक नेतृत्व अस्वीकार गरिनेछ। प्रकृतिले एक शून्यता मन पराउँदैनन्। त्यसै कारण यदि तपाईले आफ्ना छोराछोरीलाई नेतृत्व गर्नुहुन्न भने तपाईको सट्टा उनीहरूलाई अरू कसैले नेतृत्व गर्नेछ। यदि तपाईं उनीहरूको लागि उपलब्ध हुनुहुन्न भने अरू कोही हुनेछ र त्यो व्यक्ति तपाईलाई मन नपर्ने पनि हुन सक्छ। र त्यसो हुँदा ठूलो समस्या तपाईं उपलब्ध हुनुहुन्न भन्ने होइन, तर यो हो कि तपाईको खाँचो महसुस गरिने छैन। बाइबलमा परमेश्वरलाई हाम्रा पिता भनिएको छ। त्यसै कारण आफ्ना छोराछोरीहरूका निम्ति आवश्यक बुवा बन्न सकौँ भनी आज उहाँसँग सहायता माग्नुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।